हाम्रो पुरानो चलन छ, साँझ घरमा बास बस्न आएका पाहुनालाई बास बस्न दिने, घरमा पाकेको खानेकुरा दिने र सुत्न दिने। आजको होमस्टे त्यसकै विकसित रूप हो। पाहुनालाई घरमै पाकेको ढिँडो, फापरको परिकार, गुन्द्रुक, भटमास, हरियो सागपात, सिस्नो, टिमुर, पुदिना, दुध, दही, मोही जस्ता स्थानीय उत्पादनमा आधारित खाना दिएर स्वागत गर्ने संस्कार अझै पनि नेपाली समाजमा देख्न सकिन्छ। त्यही कुरालाई थोरै पैसा लिएर सेवा दिने कार्य आजकल होमस्टेले गर्ने गर्दछन्। खास गरेर 2046 सालको राजनीतिक परिवर्तन पश्चात ग्रामीण क्षेत्रमा होमस्टे फस्टाउन थालेका हुन्। पछिल्लो समय ग्रामीण पर्यटन अन्तर्गत घरबास यानि होमस्टेले स्थानीय पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। विक्रम सम्वत 2054 सालमा स्याङ्जाको आँधी खोला सिरुबारीबाट नेपालमा होमस्टे सुरुवात भएको देखिन्छ। क्याप्टेन रुद्रमान गुरुङको पहलमा सिरुबारीमा दक्षिण एसियाकै पहिलो घरबास कार्यक्रम सञ्चालनमा आएपछि आज देशभर सयौंको संख्यामा होमस्टे सञ्चालनमा रहेका छन्। त्यसो हो भने नेपालकै पहिलो होमस्टे घरबास सिरुबारीको पछिल्लो अवस्था के कस्तो छ र पर्यटक आगमनको अवस्था कस्तो छ त? सिरुबारी होमस्टे स्याङ्जाका अध्यक्ष जितेन्द्र गुरुङ।
परिकल्पनाकार स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ 2054 सालमा बाह्य पर्यटकलाई लक्षित गरेर बनाएको चाहिँ यो होमस्टे हो र राज्यले चाहिँ उहाँको चाहिँ के अरे मूल्याङ्कनलाई कदर गरेर 2067 सालमा उज्यालो घरबास कार्यक्रम के अरे राज्यले ल्याएको छ। त्यसकारण चाहिँ आन्तरिक तथा बाह्य पर्यटक एकदम चाहिँ वृद्धि भएको छ।
होमस्टेले स्थानीय स्तरमा रोजगारी समेत सिर्जना गरेको छ। सिरुबारी होमस्टेले दर्जनौं मानिसलाई रोजगारी दिएको अध्यक्ष गुरुङको भनाइरहेको छ।
अहिले 23 घरधुरी भने पछाडि तपाईँले 23 घरले चाहिँ रोजगार पाइसक्यो। त्यो पछाडि चाहिँ हाम्रो 22 जना चाहिँ के अरे पञ्चबाजा टोली हुनुहुन्छ, 22 जना चाहिँ के अरे पञ्चबाजा टोलीले चाहिँ रोजगार पाउनुभयो। नजिकैको चाहिँ के अरे समुदायको 5 जना चाहिँ कलाकार बहिनीहरू हुनुहुन्छ, उहाँले 5 जनाले पाउनुभयो। 11 देखि 12 जनाको समूहमा हाम्रो चाहिँ बुहारी टोलीको चाहिँ नाच्ने कलाकारहरू हुनुहुन्छ, उहाँले रोजगार पाउनुभयो। र साथसाथै हामीले चाहिँ कृषि र पर्यटनलाई सँगसँगै लानुपर्छ भनेर यहाँको कृषकहरूलाई चाहिँ के अरे हामीले उत्पादित सामानलाई यहीँ नै खरिद गर्ने, पर्यटकहरूले ती चाहिँ अर्ग्यानिक सामानहरू खरिद गर्न पनि पाउनुपर्छ, बजारीकरण पनि गर्नुपर्छ भनेर हामीले कोसेली घर पनि निर्माण गरेका छौँ।
यसैगरी सङ्घीय राजधानी नजिकै मकवानपुर जिल्लाको चितलाङमा सञ्चालित सामुदायिक होमस्टेको कथा सुनाउँदै हुनुहुन्छ चितलाङ सामुदायिक होमस्टे व्यवस्थापन समितिका अध्यक्ष राधाकृष्ण बस्नेत।
चारुमतीले बनाएको चैत्य स्तूपा छ, जुन त्यो चैत्य स्तूपाको नामाकरणबाट र यो बाटोलाई चैत्यसँग जोडेर नेवारी भाषाले यो बाटोलाई चैत्य उनीको ल हुँदै त्यो चैत्य उनीको लबाट चैत्य ल हुँदै चितलाङ भएको पनि हो। चितलाङमा चाहिँ सामुदायिक होमस्टे भनेर हामीले 2067 12 महिना 15 गतेको चाहिँ नि हाम्रो नेपाल सरकारले हामीलाई अनुमति दिएको हो, जसमा हामीले 7वटा घर चाहिँ हामीले सामुदायिक होमस्टेबाट चाहिँ सञ्चालन गर्दै आएको। नेपालमा मात्रै नभइकन अन्य देश विदेशमा पनि एउटा परिचित हुन सफल पर्यटकीय गन्तव्य हो।
चितलाङ होमस्टेका विशेषताका बारेमा प्रकाश पार्दै पुनः होमस्टे व्यवस्थापन समितिका अध्यक्ष बस्नेत भन्नुहुन्छ।
थानकोटबाट यहाँ चितलाङ छिरिसकेपछि यो बाटो हुँदै हुँदै कुलेखानी भीमफेदी हुँदै त्रिभुवन राजपथ नहुँदाखेरि सबै यही बाटोबाट माल सामान ओसार पसार गर्ने र तराईदेखिको तिब्बतसम्मको पैदल यात्रीहरू यही बाटोबाट चाहिँ आवजात गर्ने पैदल मार्ग हो। यो राणाकालीन अवस्थामा बनाएको दुईटा दरबारहरू पनि छन्, शाहवंशी राजाहरू बस्ने दुईटा दरबारहरू पनि छन्। उदयदेव महाराजा भएको अभिलेखहरू यहाँ छन्। हात हतियार राख्ने कोत घर छन्। पुरातात्विक वस्तुहरूले एउटा परिचित गराएको यो चितलाङ हो। अब नेपालकै पहिलो बाख्राको दुधबाट उत्पादन हुने बाख्राको चिजहरू भयो। यहाँ लक्ष्मी प्रसाद देवकोटाले यात्रा कविता लेखेको ठाउँ, पृथ्वीनारायण शाहले नेपाल एकीकृत गराउने योजना बनाउनु भएको ऐतिहासिक डाँडो चन्द्रगिरी, त्यसै गरी नेपालको सबैभन्दा शक्तिशाली हतियार कालीतोप रहेको हाम्रो चिसापानी गढी, अब मानव निर्मित ताल एसियाकै सबैभन्दा ठुलो अब हाम्रो कुलेखानी ताल नजिकै बोटिङ गर्नको लागि सबै कुराले सहज हुने भएको हुनाले यो चितलाङ एउटा पर्यटकीय गन्तव्य बन्न पुगेको हो।
होमस्टेले स्थानीय स्तरमा रोजगारी समेत सिर्जना गर्दै गरिबी निवारणमा समेत टेवा पुगेको अध्यक्ष बस्नेतको भनाइरहेको छ। उहाँ भन्नुहुन्छ, आन्तरिक पर्यटकहरूबाट नै होमस्टेहरू फस्टाउन थालेका छन्।
पर्यटन व्यवसाय र गरिबी निवारणको लागि एउटा पाटो भएको हुनाले हरेक नेपालको हरेक क्षेत्रलाई चाहिँ नि त्यहाँ भएको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक वस्तुहरूलाई चाहिँ नि एउटा हाइलाइट गराएर त्यो ठाउँमा पर्यटकहरू पुर्याउने नेपाल सरकारको पनि अवधारणा र जनताले पनि एउटा आत्मनिर्भरताको लागि आर्थिक क्रान्तिको लागि गर्ने पाटो यो होमस्टे अवधारणा हो। बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकबाट नै राम्रो आम्दानी गर्न सफल भएको छ है।
हाम्रो देश बहुजाति, बहुभाषी, बहुधार्मिक एवं बहुसांस्कृतिक एक सुन्दर फुलबारी। होमस्टे सञ्चालनमा विभिन्न जनजातिको उल्लेख्य सहभागिता रहेको पाइन्छ। नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायदेखि हिमाली क्षेत्रमा बसोबास गर्ने गुरुङ, मगर, शेर्पा लगायतका जनजातिहरूले सञ्चालन गरेका होमस्टेहरू अब्बल बन्दै गएका छन्। चितवन जिल्लाको मेघौलीमा सञ्चालित थारू सामुदायिक होमस्टेको अवस्थाका बारेमा सुनाउँदै हुनुहुन्छ एकजना होमस्टे सञ्चालक सोमलाल महतो।
थारू समुदाय होमस्टे 2067 साल माघ 14 गते खोलिएको हो। होमस्टेको क्यापेसिटी 50 जनाको छ। Tharu culture, dance, museum, jeep safari, jungle walk, boat safari, sunset view र यहाँका थारू फुड अर्ग्यानिक जस्तै पिक्चर, घोगी, माछा, लोकल कुखुरा, हाँसको मासु, सिजनल अनुसारका सागपातहरू हामीले पाहुनाहरूलाई चाहिँ खुवाउँछौँ। अहिले हाम्रो रोजगारमा 5 घर पहिला थियो भने 5 दुना 10 जना थियो पहिला, अहिले चाहिँ हाम्रो 8 दुना 16 जना चाहिँ रोजगार पाइराखेका छन्। धेरैजसो त आन्तरिक पर्यटक नै आउँछ, विदेशी पर्यटकहरू अलि कमै आउँछ।
यसैगरी होमस्टे महासंघका कोषाध्यक्ष सुरेश बास्तोला देशभर 70 जिल्लामा होमस्टे सञ्चालनमा रहेको र यसमार्फत पर्यटन क्षेत्रमा चहल पहल बढ्नुका साथै स्थानीय आय आर्जनमा समेत सघाउ पुगेको बताउनुहुन्छ।
आज देशैभरि चाहिँ होमस्टेहरू खुल्ने क्रम बढ्दो गतिमा गइरहेको छ। पर्यटकीय सम्भावना बोकेका ठाउँहरूमा, गाउँहरूमा स्थानीय सरकार, प्रदेश सरकारले र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ होमस्टेहरूलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दा आजको दिनमा चाहिँ झन्डै 70 जिल्लामा चाहिँ औपचारिक रूपमा होमस्टेहरू खुलिसकेका छन्। ग्रामीण भेगमा पनि पर्यटकको चहल पहल बढ्न लागेको छ र त्यसो हुँदै गर्दा स्थानीय जनताले आफ्नो चुलो चौकोबाट पर्यटन सेवामा लाग्दै गर्दा आय आर्जनमा चाहिँ आज होमस्टे कार्यक्रमले चाहिँ सहयोग पुर्याइरहेको छ।
होमस्टे महासंघका पूर्व अध्यक्ष एवं पनौती महिला होमस्टेका अध्यक्ष शिला अमात्य होमस्टे सञ्चालनमा महिलाहरूको सहभागिता बढ्नुका साथै आय आर्जनसँगै परनिर्भरता समेत कम हुँदै गएको बताउनुहुन्छ।
नेपालमा यो होमस्टेको चाहिँ असाध्यै राम्रो स्कोप छ। जो पिछडिएर रहेका दिदीबहिनी गाउँ घरमा त्यत्तिकै खाली अवस्थामा बसेको, जो हस्बेन्डको मनीमा चाहिँ एकदम डिपेन्ड हुन्थ्यो नि, जो उहाँहरूको लागि चाहिँ एकदम राम्रो यो प्लेटफर्म हो। किनभने आफ्नो कला, आफ्नो खाना, रहनसहन, कल्चरहरू देखाएर चाहिँ उहाँहरूले चाहिँ आफूलाई चाहिँ आत्मनिर्भर बनाउने बाटो हो यो होमस्टे। र पनौतीमा जस्तै अब मैले 70 सालदेखि वुमेन कम्युनिटी होमस्टे बनाएर चाहिँ अगाडि बढिरहँदा हाम्रा दिदीबहिनीहरू एकदम सक्षम हुनुहुन्छ। म जस्तै नेपालभरिका अरू होमस्टेहरू पनि जस्तै सिरुबारी अन्त अन्त पनि होमस्टे रन गर्नुभएको छ, त्यो होमस्टे ओनर चाहिँ लेडिज हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम सक्षम बनाएको छ होइन।
ग्रामीण पर्यटनको विकास र प्रवर्धनका लागि तारा गाउँ विकास समितिले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। तारा गाउँ विकास समिति पर्यटन क्षेत्रमा काम गर्ने जेठो संस्था हो, जसले 2034 सालदेखि ग्रामीण पर्यटन प्रवर्धनका क्षेत्रमा काम गर्दै आएको छ। त्यसो भने पछिल्लो समयमा तारा गाउँ विकास समितिले होमस्टेको प्रवर्धन र विकासका लागि के गर्दैछ त? तारा गाउँ विकास समितिका अध्यक्ष सुरेश जोशी।
तारागाउँ विकास समिति पर्यटन क्षेत्रमा काम गर्ने जेठो संस्था हो र यसको गठनादेशमै प्रष्ट रूपमा उल्लेख गरिएको छ कि सहर केन्द्रित पर्यटनलाई ग्रामीण क्षेत्रमा पुर्याई ग्रामीण गरिबी न्यूनीकरण गर्ने भन्ने यसको चाहिँ गठनादेशको उद्देश्य हो। अहिले देशभरिमा करिब 1500 जति होमस्टेहरू स्थापना भइसकेको चाहिँ तथ्याङ्क छ र त्यो 1500 होमस्टे मध्ये 700-800 चाहिँ एकदम राम्रैसँग चलिरहेको अवस्था छ। 700-800मा कम्तीमा पनि सयौंको संख्यामा रोजगारी मिलेको छ र तिनीहरू चाहिँ आर्थिक उत्पादन क्रियामा जोडिएको छ। तारागाउँ विकास समितिले अहिले चाहिँ होमस्टे पर्यटनमा खास गरेर चारवटा कुराहरूमा चाहिँ जोड दिइरहेको छ। एउटा चेतनामूलक कार्यक्रम गर्छौँ, त्यो एक दिनको हुन्छ। अर्को हाम्रो चाहिँ तालिमको 4 दिनको प्याकेजमा 2 दिनको चाहिँ सैद्धान्तिक हुन्छ र 2 दिनको चाहिँ हामी त्यहाँको पकवान खास गरेर पाक शिक्षाको चाहिँ तालिम दिन्छु। स्थानीय सङ्ग्रहालयहरू, होमस्टेमा स्थानीय सङ्ग्रहालयहरू सानसानो उनीहरूको परम्परासँग जोडिएको, उनीहरूको संस्कृतिसँग जोडिएको र त्यो बस्तीको चाहिँ इतिहाससँग जोडिएको कुरालाई संरक्षण गर्नका लागि सङ्ग्रहालयमा हामी सिड मनीका रूपमा चाहिँ सहयोग गरिरहेका छौँ।
समुदाय समन्वय र एकता भयो भने असल होमस्टे सञ्चालन गर्न सकिने सिरुबारी होमस्टे स्याङ्जाका अध्यक्ष जितेन्द्र गुरुङ बताउनुहुन्छ।
असल होमस्टे सञ्चालन गर्नको लागि समुदायमा चाहिँ समन्वय हुनु पर्यो, एक आपसमा मेलमिलाप हुन पर्यो। एकता नै होमस्टेको पहिचान हो। जस्तै यो दक्षिण एसियाको पहिलो होमस्टे, एक होमस्टेको पाठशाला, यो होमस्टेबाट सिकेर राज्यमा 1500 होमस्टेहरू चाहिँ सञ्चालन भइसकेको छ। अझै तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर हामीले स्वर्गीय रुद्रमान स्मृति पुरस्कार भनेर सिरुबारी सामुदायिक होमस्टेले प्रत्येक पुस 15 लोसार गुरुङको चाडमा हामीले 25,000 रकम दिन्छौँ, ताकि त्यो होमस्टे अझ अगाडि बढोस् भनेर।
सरकारले 2067 सालमा होमस्टे कार्यविधि ल्याएपछि आज देशभर सयौंको संख्यामा होमस्टे सञ्चालनमा रहेका छन्। ग्रामीण पर्यटन अन्तर्गत होमस्टे यानि घरबास कार्यक्रमले एकातिर स्थानीय स्तरमा रोजगारी सिर्जना गरेको छ भने अर्कोतिर स्थानीय कला संस्कृतिको प्रचार प्रसारमा समेत सघाउ पुगेको देखिन्छ। पर्यटकले स्थानीय गाउँको परम्परागत जीवनशैली, वेशभूषा, नृत्य, सङ्गीत र अन्य सांस्कृतिक कार्यक्रमको अनुभव गर्न पाउँछन्। स्थानीय खानपान, हस्तकला र परम्परागत उत्पादनको प्रदर्शनी र बिक्री वितरण पनि ग्रामीण पर्यटनको हिस्सा बन्दै गएको छ। त्यसैले ग्रामीण पर्यटनको विकास नै अबको विकासको मूल आधार बनाउनु पर्ने देखिन्छ।